मैले पैसाको लोभले मलाई कहिले पनि झुकाएन। पैसाका पछि कुदेर मैले राजनीति कहिले पनि गरिनँ। तपाईँहरू यहीँभित्रै हुनुहुन्छ, मेरो जिन्दगी पढिरहनु भएको छ। त्यस पछाडि त्यो बालान्तरीका जग्गावालाहरूले मलाई सर्वोच्च अदालतमा मुद्दा हाले, अधिकारको दुरुपयोग गरेको भनेर। त्यो मुद्दा मैले धाएँ, तर तात्कालीन लेटाङ गाविसले त्यसको खर्च सबै बिहोर्ने गरी बोर्डले निर्णय गर्यो र मुद्दा धाउँदाखेरि हामीले बालान्तरीको हकमा चाहिँ सन्धि सर्पण सबै कुरो समूहको त्यो चाहिँ नि उसमा रहेको भनेर फोटासोटा खिचेर गएपछि पछि त्यो बालान्तरीको मुद्दालाई चाहिँ उसले मुल्तबी जस्तो पारेर राखिदियो। यो चाहिँ सरकारले पूर्जा खारेज नगरुन्जेली हुँदैन, तर अहिलेका लागि रुख कटान गर्न दिन नमिल्ने भन्ने एउटा आदेश भयो। त्यो आदेश भएपछि लेटाङ गाविसले एक हिसाबले मुद्दा जित्यो, हामीले मुद्दा जित्यौँ र आइसकेपछि सामुदायिक वनको अभियानभित्र यो चिजलाई पनि समेट्नुपर्छ भनेर हामीले त्यो बेला बालान्तरी लगायतका क्षेत्रहरू समेटेर सामुदायिक वन बनायौँ। यो पल्लो कीर्तिमानको ओरतिरपट्टि झोडा भन्थ्यौँ हामी, त्यो झोडाको पनि मामला त्यस्तै थियो। त्यहाँ वन विभाग अलिकति अगाडि भएर उसले वृक्षारोपण गरेर त्यो चिजहरू चाहिँ सामुदायिक वनको रूपमा गयो। खैर अहिले यो कस्तो रह्यो भने जनताको पहुँचमा जङ्गल आइसकेपछि रुख पनि काटिँदो रहेनछ, जङ्गल पनि मिचिँदो रहेनछ भन्ने कुराको उदाहरण चाहिँ सामुदायिक वनले देखाएको छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अख्तियारमा उजुर परे के गलत काम गर्नेलाई अख्तियारमा उजुर पनि पर्ला, तर सामुदायिक वन अभियान चाहिँ हामीले लाग्दादेखि, बुझ्दादेखि र जान्दादेखि यो अभियान गलत अभियान होइन। यो सखुवाका ठुला हुर्किएका रुख मात्रै हेरेर गरिएको अभियान होइन। यो चाहिँ बिरुवा रोप्ने पनि हो, वातावरण जोगाउने पनि हो र आफ्नै घर छिमेकमा अघि हात्ती पीडितहरूले, जङ्गली जनावर पीडितहरूले राहत पनि पाउनुभयो। जङ्गलका छेउमा बस्नेले पीडा चाहिँ भोग्नुपर्ने अनि ठुल्ठुला सखुवाका रुख चाहिँ एकदम वन विभागले माथि चाहिँ वन मन्त्रालयले मात्रै चलाउने हो भने जनता जङ्गलका छेउमा बसेको के अर्थ हुन्छ भन्ने भावना पनि सामुदायिक वन अभियानसँग चाहिँ साटिएको छ। यो भावनाले पनि काम गरेको छ। त्यसले गर्दा थुप्रै खालका अभियानहरू भित्र सामुदायिक अभियान र सहकारी अभियान कुनै कुनै कोणमा पुग्दाखेरि यसलाई बदनाम गर्न पनि खोजिएको छ। एक बेला सामुदायिक वन दिनु हुँदैन भनेर मन्त्रालयमा बहस हुँदा जुन बेला म सांसद थिएँ, हामीले हेऱ्यौँ सबैभन्दा नराम्रो भएको सामुदायिक वनलाई पनि हेरौँ र सरकारी व्यवस्थापनमा सबैभन्दा राम्रो भएको चिजलाई पनि हेरौँ न त। समुदायसँग चाहिँ च्यालेन्ज गर्नु हुँदैन। समुदाय चाहिँ महत्त्वपूर्ण चिज हो, उसले मात्र जोगाउन सक्छ आफ्नो नजिकको सम्पत्ति भन्ने अर्थमा पनि सामुदायिक वनको अभियान अगाडि आएको छ। हाम्रा सदस्यहरूलाई कति सेवा दिन सक्यौँ हामीले भन्ने कुरासँग चाहिँ यसले अर्थ राख्दछ भन्ने म ठान्दछु। र मलाई आमन्त्रण गर्नुभयो, थोरै भए पनि महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ यहाँ। यो सामुदायिक वन अभियान सधैँ सफलतातिर जान सकोस्। यो जनचाहना सामुदायिक वन समूह उत्कृष्ट वन समूहको रूपमा स्थापित हुन सकोस्। यतिको संरचना बनाएर अगाडि गएको छ। यसका कार्ययोजनाले अब निकै भव्य सभ्य ढङ्गले यो हललाई पनि व्यवस्थापन गर्ने र हाम्रो वन पनि प्राकृतिक सम्पदाले भरिपूर्ण वन छ, यसलाई जोगाउँदै थप वृक्षारोपण गर्दै ढले पडेका, सुकेका, उमेर पुगेका रुखहरू जनताको हितका लागि उपयोग गर्दै अगाडि जान सक्नुहोस्।